पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले वेदान्त प्रकरण ग्रन्थ तत्त्वबोधको प्रवचन सुनिरहेका छौँ। आत्मा के हो भन्ने प्रसङ्ग चलिरहेको छ। स्थूल, सूक्ष्म र कारण शरीरदेखि अतिरिक्त रहेको जाग्रत, स्वप्न र सुसुप्ति यी तीन अवस्थाको साक्षी स्वरूप भएको अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय यी पाँच कोषभन्दा पर रहेको सत्यचित्त आनन्द स्वरूपले जो विद्यमान छ त्यही आत्मा हो भन्ने प्रसङ्ग बताइसकेपछि तीन प्रकारका शरीरको चर्चा एवं तीन प्रकारका अवस्थाहरूको चर्चा गरे पश्चात अब पञ्चकोशबाट पर रहेको जुन हो त्यो आत्मा हो भन्ने प्रसङ्गलाई यहाँ मनन गर्दैछौँ। हाम्रो शरीरमा पाँच प्रकारका कोषहरू हुन्छन् हजुरहरू है। कोष भनेको बोक्रा जस्तो हो, उपाधि हो है। यो आत्माको उपाधि हो यो कोष भनेको। एक कोषको प्रसङ्ग छ। भगवान पाँच प्रकारका कोष भन्नुभयो, यसको बारेमा बुझिन भनेर शिष्यले जिज्ञासा गरिसकेपछि भगवान शङ्कराचार्यले बताउनुभयो पञ्चकोशाः के, पाँचवटा कोष भन्नुभयो, ती के हुन् भनेर सोधे शिष्यले। बताउनुभयो अन्नमयः, प्राणमयो, मनोमयो, विज्ञानमय, आनन्दमयश्चेति। पहिलो जुन पाँचवटा कोषहरू है, पहिलो एक नम्बरमा अन्नमय कोष, यसको चर्चा गर्दैछौँ। दुई नम्बरमा प्राणमय, प्राणमय कोष, अनि तीन नम्बरमा मनोमय, मनोमय कोष, अनि चार नम्बरमा विज्ञानमय कोष, यसै गरी पाँचौं नम्बरमा आनन्दमय कोष गरेर हाम्रो शरीरमा हजुरहरू पाँच प्रकारका कोषहरू हुन्छन्। हुन त यही स्थूल, सूक्ष्म र कारण शरीरलाई बाँडेर है यिनीहरूको उपाधि जुन हो यसलाई नै पञ्चकोश भनेर बताइएको छ। यिनीहरूलाई नै पञ्चकोश भनेर बताइएको छ। यद्यपि यो अझै गहनतापूर्वक विवेचना गर्नको लागि पाँच प्रकारका कोषहरूको चर्चा गरिन्छ है, बुझ्नु पर्यो यसलाई। अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय गरेर पाँच प्रकारका कोषहरू, उपाधिहरू हाम्रो शरीरभित्र छन्। मायाका कार्यहरू, अविद्याको कार्य यो कोषको माध्यमबाट कार्य रूपमा देखिएको छ। यी पाँचै प्रकारका कोषहरू यो ब्रह्मका आत्माका उपाधि हुन्। अब पाँच प्रकारका कोषहरूको विषयमा विवेचना गर्दै अगाडि बताउनु भयो। अन्नमय कह, त्यसो भए हजुरले अन्नमय कोष भनेर बताउनु भयो एक नम्बरमा। यो अन्नमय कोष भनेको के हो त भनेर शिष्यले जिज्ञासा गरे। बताउनु भयो अन्नरसेनैव भूत्वा, अन्नरसेनैव अभिवृद्धिं सम्प्राप्य अन्न रूप पृथिव्यां यद विलीयते सह अन्नमय कोषः भनेर बताउनु भयो। के भन्नुभएको यो? अन्न रसेनैव भूत्वा, अन्न रसबाट पैदा भएको यो बाहिरको स्थूल शरीर है। गर्भमा रहँदा आमाले खाएको त्यो अन्नको माध्यमबाट, त्यो मात्राबाट यो शरीर विकास हुँदै जान्छ हजुरहरू है। गर्भमा स्थापित भइसकेपछि अब बढ्ने क्रम हुन्छ नि, आमाले खाएको त्यो अन्नबाट यसमा परिवर्तन, विकास आइराखेको हुन्छ। त्यसैले अन्नरसबाटै बनेको। मातापिताको रजवीर्यको संयोग हुँदा रजवीर्यको जुन चाहिँ कारण हो, जसबाट उत्पन्न भयो त्यो अन्न हो, अन्नबाट बन्दछ, अन्नबाट यसैले उत्पत्ति भएको भन्न सकिन्छ र अन्नबाटै यो चाहिँ वृद्धिलाई प्राप्त गर्छ अन्नले। त्यही बताउनु भयो, हेर्नुहोस् है त। अन्न रसेनैव भूत्वा, अन्न रसबाट पैदा भएको, अन्न रसेनैव अभिवृद्धिम सम्प्राप्य, अन्नको रसबाट नै वृद्धि भएको, बढेको है। गर्भमा रहँदा सानो आकारमा भयो, बढ्दै गयो, ठुलो हुँदै गयो, ठुलो ठुलो भयो। अब पृथ्वीमा जन्मियो, जन्मेपछि फेरि आकार बढ्दै गयो, बच्चा थियो, बच्चापछि अलि ठुलो भयो, जवान हुँदै गयो, जवानपछि अलि उमेर बढ्दै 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 गयो। भनेपछि अन्नले बढाउँछ यो शरीर, अन्न खान्छ अनि त्यो अन्नको एउटा थुप्रो त हो यो शरीर होइन। हामीले खाएको अन्न, छान्दोग्य उपनिषदमा प्रसङ्ग आउँछ, सत्व भागबाट मन बन्छ, अन्तस्करण बन्छ, रजो भागबाट शरीरमा चाहिने मांसपेशी, मांसाहार, सप्तधातुहरू निर्माण हुन्छ है। अनि तमो भाग चाहिँ मलद्वारबाट, मलको माध्यमबाट बाहिर परित्यक्त हुन्छ। अब त्यही अन्न खाएको हुनाले मातापिताको रजवीर्य बन्दछ र त्यही रजवीर्यबाट गर्भमा स्थापित हुन्छ यो जीव। त्यसैले उत्पन्न कहाँबाट भयो? अन्न रसबाट उत्पन्न भयो, प्रकट भयो। अनि अन्न रसे नैव वृद्धिम सम्प्राप्य, अन्न रस खाएरै यो बढ्छ। आमाले खाएको त्यो अन्नको रसबाट गर्भमा बढ्दै बढ्दै ठुलो ठुलो हुँदै जान्छ। अनि पृथ्वीमा आयो, पृथ्वीमा आएपछि पनि उसलाई खानै चाहिन्छ, अन्न नै चाहिन्छ। त्यो अन्न खाएर अनि बढ्दै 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 जान्छ। यही भनेको जो अन्न रसबाट पैदा भयो र अन्न रसबाट नै वृद्धि हुन्छ, बढ्दै जान्छ है। अनि के भन्नुभयो? अन्न रूप पृथिव्याम यद विलीयते। है, हामीले शरीरका छवटा विकार पढ्यौँ नि हजुरहरू है। अस्थि भनेको गर्भमा रहनु, जायते भनेको जन्मनु, वर्धते भनेको बढ्नु, विपरिणमते भनेको यसमा परिवर्तन देखा पर्नु, अपक्षीयते भनेको घट्नु है, अनि क्रमशः विनश्यति भनेको नाश भएर जानु। यो प्रक्रिया शरीरको छवटा विकारले युक्त छ भन्ने प्रसङ्ग पढ्यौँ है। यहाँ पनि त्यही हो, अन्नरसबाट पैदा भयो, अन्नरसबाट बढ्दै गयो र अन्तिममा जब यो घट्छ, नाश हुन्छ है, विनष्ट हुन्छ, यसको आयु सकिन्छ, यो स्थूल यो जुन शरीरको आयु सकिन्छ अनि अन्नरस रूपी पृथ्वीमा नै विलय भएर जान्छ। अन्नमय यो चाहिँ जुन पृथ्वी छ नि, यो अन्न कहाँबाट आएको? पृथ्वीबाटै आएको हो नि। पृथ्वीमै अन्न फल्छ, त्यही खान्छौँ हामीले अनि बढ्छौँ, अनि अन्तिममा कहाँ गएर विलीन हुने त? यही अन्नरूप पृथ्वी जुन छ नि, अन्नरूप पृथ्वी, यसैमा गएर अन्तिममा जो विलय हुन्छ हे शिष्य, सह अन्नमय कोश, त्यही नै अन्नमय कोश हो। अन्न रसबाट पैदा भएको, अन्न रसबाट बढेको अथवा वृद्धि हुँदै गएको र अन्तिममा अन्न रस रूपी पृथ्वीमा नै गएर, अन्नरूप पृथ्वीमा गएर जो नष्ट हुन्छ, विलीन हुन्छ, त्यही नै अन्नमय कोष हो भन्नुभयो। वास्तवमा अन्नमय कोष भनेको नै स्थूल शरीर हो हजुरहरू। स्थूल शरीर पनि यही हो है। स्थूल शरीरलाई अन्नमय कोष पनि भनिन्छ। अन्नको कारणले गर्दा यो अन्न छ र नै यी शरीरहरू रहेका छन् है। हामीले अन्न खान्छौँ अनि इनर्जी आउँछ, शक्ति आउँछ। सत्व रज तम गुण अन्नबाट बनेको गुणहरूले आफ्नो आफ्नो कार्य गर्छ है। कसले के गर्नुपर्ने हो त्यो प्रक्रिया चलिराखेको हुन्छ। अब अन्न ग्रहण नगरिकन शरीर राख्न सकिन्छ? कठिन हुन्छ, गाह्रो हो। किन? यो अन्नरसबाटै पैदा भएको छ, अन्नरसबाटै यसको वृद्धि हुन्छ र अन्नरस रूपी अथवा अन्नरूप पृथ्वीमा गएर जो विलय हुन्छ हे शिष्य, त्यही अन्नमय कोष हो भन्नुभयो।
है, यो बाहिर देखिने जुन है नाम दिइएको आकार प्रकार भएको हैन जो स्थूल शरीर छ नि, यही नै वास्तवमा अन्नमय कोष हो हजुरहरू। यसलाई बुझ्नुपर्छ हामीले, यही हो अन्नमय कोष। र यसै गरी अर्को प्रसङ्ग बताउनु भगवान प्राणमय कोष भनेर बताउनु भयो। त्यो प्राणमय कह, प्राणमय कोष भनेको के हो त? त्यसो भए अन्नरस त मैले बुझेँ, अन्नरसबाटै उत्पन्न भएको, अन्नरसबाट बढेको र अन्नरूप पृथ्वीमा अन्तिममा विलय नष्ट भएर जाने जुन हो त्यो अन्नमय कोष भन्ने बुझेँ भगवान। अब यो प्राणमय कोष भनेको के हो त भनेर शिष्यले सोधिसकेपछि बताउनु भयो, प्राणादि पञ्चवायवो है वागादीन्द्रिय पञ्चकं च मिलित्वा प्राणमयः कोशः भवति। हेर्नुहोस् है त के भन्नुभयो, प्राणादि पञ्चवायवः, प्राण अपान व्यान उदान समान नाम गरेका पाँचवटा पञ्च प्राणहरू छन्, पाँचवटा प्राणहरू छन् है, पञ्चवायुहरू छन्, पञ्च प्राण छन् यिनी। अनि वागादि इन्द्रिय पञ्चकं च मिलित्वा, हेर्नुहोस् है त, यो कर्मेन्द्रिय मिलेर वाक पाणी पाद पायु उपस्थ, हेर्नुहोस् है, यी पाँच कर्मेन्द्रिय र पाँच प्राणहरू मिलिसकेपछि जुन बन्छ त्यसलाई हे शिष्य प्राणमय कोष भनिन्छ भनेर बताउनु भयो। के के? पाँचवटा प्राणहरू, प्राण अपान व्यान उदान समान यी नाम गरेका पाँचवटा प्राणहरू छन् यिनी। अनि वाक भनेको बोल्ने इन्द्रिय हामीले चर्चा गरिसक्यौँ, पाणी भनेको हातमा लिने दिने आदि व्यापार गर्ने इन्द्रिय, पाद भनेको खुट्टामा हिँड्ने गमन आदि क्रिया जुन हुन्छ है, यो इन्द्रिय, हिँड्ने इन्द्रिय। पायु भनेको मलद्वारमा रहेर शरीरको विकारवान मललाई बाहिर फालिदिने काम गर्नेवाला इन्द्रिय, पायु इन्द्रिय। र उपस्थ भनेको मूत्रद्वारमा रहेर शरीरभित्र भएको विकारवान पानीलाई बाहिर फालिदिने र क्षणिक आनन्दमा डुबाउने जुन इन्द्रिय छ उपस्थ इन्द्रिय। यी पाँच प्रकारका जुन कर्मेन्द्रिय भनेर बताइयो, कर्म गर्ने हुनाले यिनलाई कर्मेन्द्रिय भनियो। यी पाँचवटा कर्मेन्द्रिय है अनि पाँचवटा प्राण मिलेर जो बन्छ हे शिष्य, त्यही नै प्राणमय कोष हो भनेर बताउनु। हेर्नुहोस् है त, पाँचवटा प्राण, पाँचवटा प्राणहरू यो शरीरमा छन् हजुरहरू है, यो शरीरमा पाँचवटा प्राणहरू रहेका छन् हाम्रा। कसरी रहेका छन्? या वेदान्त सारमा सदानन्दले बताउनु भएको छ त्यहाँ प्रसङ्ग, प्राणो नाम प्रागगमनवान नासाग्र स्थानवर्ती भन्नुहुन्छ। प्राणवायु छ नि जुन, त्यो माथिल्लो भागमा रहन्छ शरीरको, शिरभन्दा माथि रहेको हुन्छ। अनि यो कहाँ रहन्छ भनेर बताउनु भयो, नासाग्र स्थानवर्ती, नाकको अगाडि बस्छ अरे। यसले के गर्दछ प्राणले भन्दाखेरि श्वास लिने फाल्ने गर्छ नि, यो क्रिया यो प्राणवायुले गरेको हुन्छ। अब मरिसकेपछि प्राण फुत्कियो भन्छन् नि, त्यो प्राण बाहिर गयो, बाहिर गएपछि आउनै जानेन। जीवित अवस्थामा यो प्राण नाकबाट एक भित्ता बाहिर आउने अनि भित्र जाने यस्तो गरिरहेको हुन्छ। यो प्राणवायुले बाहिर भित्र बाहिर भित्र गर्छ, भित्र जाँदा श्वास तान्छ, बाहिर जाँदा श्वास फाल्छ। यो क्रिया प्राणवायुले गरिरहेको हुन्छ। यो नाकको अग्रभागमा रहन्छ र यसले श्वास तान्ने र फाल्ने काम गरिरहेको हुन्छ। यो चाहिँ प्राणवायु हो है, बुझ्नुपर्छ यो प्राणवायु हो। अनि यसै गरी बताउनु भयो, अपानो नाम अवागमनवान पायवादि स्थानवर्ती। अपान वायु छ नि, त्यो चाहिँ कहाँ रहन्छ? मलद्वारमा रहन्छ र यसले शरीरमा भएको जुन चाहिँ ग्यासहरू जम्मा हुन्छ त्यो बाहिर फालिदिने काम गर्छ। फोहोर है, वायुलाई, शरीर आदिमा भएको विकारवान वायुलाई बाहिर फालिदिने काम गर्छ र शरीरको सबैभन्दा तलको भागमा रहन्छ है।
मलद्वारको आसपासमा रहन्छ यो वायु। यसले शरीरमा भएको विकारवान जुन चाहिँ वायु छ त्यसलाई बाहिर फालिदिने काम गर्छ। कसले? अपान वायुले। ध्यान दिनु होला है। यसै गरी व्यानो नाम विश्वगमनवान अखिल शरीरवर्ती, जुन चाहिँ व्यान वायु भनेर बताइयो, यो चाहिँ के गर्छ? यसले शरीरभरि रहन्छ, सम्पूर्ण शरीरभरि यो चाहिँ सञ्चरण हुन्छ, पुग्छ, अक्सिजनहरू पुर्याइरहेको हुन्छ। यसले कहाँ कहाँ के के चाहिन्छ, कहाँ के चाहिन्छ त्यो मात्रा पुर्याउँछ, अक्सिजन पुर्याउने काम गर्छ वायुलाई। शरीरभरि रहन्छ यो चाहिँ सर्वत्र शरीरमा है। कुन? यो व्यान वायु। यसै गरी बताउनु भयो उदानो नाम कण्ठस्थानीय ऊर्ध्वगमनवान उत्क्रमण वायु। के भन्नुभयो हेर्नुहोस् है त। उदान वायु भनेको चाहिँ कण्ठस्थानीय भनेको घाँटीको प्रदेशमा, यो कण्ठ प्रदेशमा बस्छ उदान वायु। अनि यसले के गर्छ? ऊर्ध्वगमनवान उत्क्रमण वायु। यसले चाहिँ भित्र भएको जुन चाहिँ वायु छ नि त्यसलाई बाहिर फालिदिने काम गर्छ, माथिबाट बाहिर फालिदिने काम गर्छ यसले है। यसले घाँटीमा बसेर, कण्ठस्थानमा बसेर यसले के गर्दछ? माथितिर जाने वायु बाहिर फालिदिने गर्दछ शरीरको वायुलाई। यो कसले गर्यो? उदान वायुले है। शरीरको सब माथिल्लो भागतिर यसको गति हुन्छ, कण्ठस्थानीय हुन्छ, यो कण्ठमा रहन्छ है। यसै गरी बताउनु भयो अब समानो नाम शरीर मध्यगता शीत पित्तान्नादि समीकरण करह। हेर्नुहोस् है, अब प्रसङ्ग आयो कसको? समान वायु। समान वायु कहाँ रहन्छ भन्दाखेरि समान वायु शरीरका भित्र रहेर, यो शरीरभित्र रहेर हामीले खाएको अन्न जल आदि जो छ नि यसलाई समीकरण गर्ने काम गर्दछ। समीकरण गर्छ, कहाँ कुन पोषक तत्त्व कहाँ पुर्याउनु पर्ने हो, कहाँ जानुपर्ने हो, त्यसलाई त्यो समीकरण मिलाइदिने काम गर्छ कि। मिलेन भने बर्बाद हुन्छ नि शरीरमा, कुन कहाँ कति मात्रा के पुग्ने हो। यसरी चाहिँ शरीरमा हामीले खाएको अन्न जल आदि जति पनि खाएको वस्तु हुन्छ त्यसलाई समीकरण प्रदान गर्ने गर्छ। यसरी प्राण, अपान, व्यान, उदान, समानको चर्चा हामी अति संक्षेप रूपमा गर्यौं। यो बाहेक कोही कोहीले नाग, कूर्म, क्रिकल, देवदत्त र धनञ्जय नाम गरेका पाँचवटा उपप्राणहरू पनि व्याख्या गरेको पाइन्छ। तर समग्रमा चाहिँ यी उपप्राणहरू यही प्राणभित्रै अन्तर्निहित गरेको चर्चा अधिक पाइन्छ है। अनि हुन त प्राण पनि एउटा नै हो, प्राणवायु हो। यो कार्य भेदले गर्दा यो पनि पाँचवटा बन्छ। अपान, व्यान, उदान, समानमा संज्ञक बन्छ कार्य भेदले है। तल रहँदा अपान भयो है। अनि कहाँ कहाँ रहँदा के के हुनुपर्छ त्यो बन्द बन्छ हजुरहरू। एउटै प्राण कार्यभेदले गर्दा पाँच प्रकारको बन्छ। यही प्राण अपान, व्यान, उदान, समान जो छ नि हजुरहरू, यो र बोल्ने इन्द्रिय, हातमा रहने इन्द्रिय, खुट्टामा हुने इन्द्रिय, मलद्वार र मूत्रद्वारमा हुने यी पाँचवटा कर्मेन्द्रिय है। के के भए? पाँचवटा प्राण अनि पाँचवटा कर्मेन्द्रिय मिलेर जुन कोष निर्माण हुन्छ है, जुन कोष निर्माण हुन्छ हजुरहरू, त्यही कोष के हो? प्राणमय कोष हो। यो बुझ्नु पर्यो, प्राणमय कोष हो यो है। अब भगवान मनोमय कोष भनेको के हो भनेर जिज्ञासा गर्दा बताउनु भयो, मनश्च ज्ञानेन्द्रिय पञ्चकम च मिलित्वा मनोमय कोष भवति। हेर्नुहोस् है त, कर्मेन्द्रिय र प्राण मिलेर चाहिँ प्राणमय कोष बने। अब मनोमय कोषमा चाहिँ ज्ञानेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण भनेर पढ्यौँ नि। श्रोत्रम भनेको कानमा रहने सुन्ने इन्द्रिय, त्वक भनेको छालामा हुने स्पर्श थाहा पाउने इन्द्रिय, चक्षु भनेको आँखामा रूप ग्रहण गर्ने इन्द्रिय, हेर्ने देख्ने इन्द्रिय, रसना भनेको जिब्रोको अग्रभागमा रहेर स्वाद थाहा पाउने इन्द्रिय, घ्राण भनेको नाकको अग्रभागमा रहेर गन्ध थाहा पाउने इन्द्रिय, यी पाँच प्रकारका जुन ज्ञान गर्ने हामीले ज्ञानेन्द्रिय भन्यौँ, यिनी ज्ञानेन्द्रिय र मनश्च भनेको एउटा मन मिल्यो भने जुन बन्छ हे शिष्य, त्यो मनोमय कोष हो भनेर बताउनु भयो। यो मनोमय कोष हो। के के रहेछ? एउटा मन अनि पाँचवटा ज्ञानेन्द्रिय है, सुन्ने इन्द्रिय, स्पर्श थाहा पाउने इन्द्रिय, देख्ने इन्द्रिय, रस थाहा पाउने इन्द्रिय र गन्ध थाहा पाउने इन्द्रिय। यी इनर्जी मनसँग गएर मिले भने त्यो कोषलाई हामीले के भन्छौँ? के भन्छौँ त्यसलाई? हामीले मनोमय कोष भन्छौँ। हुन त एउटै सूक्ष्म शरीर हो हेर्नुहोस् त, तर यो अलग अलग गरेर सूक्ष्म शरीरलाई पनि टुक्र्याउँदाखेरि चाहिँ यसरी तीन प्रकारका कोषहरू बन्छन्, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष। है, एउटा मन र पाँचवटा ज्ञानेन्द्रियहरू मिलिसकेपछि जुन कोष बन्छ हे शिष्य, त्यो के हो? मनोमय कोष हो। त्यहाँ मन प्रधान हुन्छ, त्यहाँ मनोमय कोष हो भनेर बताउनु भयो भगवान्। अब मनोमय कोष भनेको पनि बुझेँ, अब विज्ञानमय कह, विज्ञानमय कोष भनेको के हो त त्यसो भए भनेर शिष्यले सोधेका थिए। बुद्धिर ज्ञानेन्द्रिय पञ्चकम च मिलित्वा विज्ञानमय कोशः। अगाडि बताइएका पाँचवटा ज्ञानेन्द्रिय हजुरहरू है, सुन्ने, स्पर्श थाहा पाउने, देख्ने, स्वाद थाहा पाउने र रस थाहा पाउने, गन्ध थाहा पाउने, यी पाँचवटा ज्ञानेन्द्रिय बुद्धिसँग गएर मिलिसकेपछि, बुद्धिले युक्त भएपछि त्यसलाई विज्ञानमय कोष भनिन्छ। हेर्नुहोस् है कसरी टुक्रायौँ हामीले। प्राणमय कोषमा पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय र पाँच प्राणहरू भए है। पाँच कर्मेन्द्रिय र पाँच प्राण मिलेर प्राणमय कोष भयो। मनोमय कोषमा पाँच ज्ञानेन्द्रिय र एउटा मन मिलेर मनोमय कोष भयो। अब विज्ञानमय कोषमा पाँच ज्ञानेन्द्रिय र एउटा बुद्धि मिलेर विज्ञानमय कोष भयो। यो विज्ञान प्रधान भएको कोष हुनाले विज्ञानमय कोष भनियो। यो पनि आत्माको उपाधि नै हो हजुरहरू, यो उपाधि आत्मा हुन सक्दैन। जसरी स्थूल सूक्ष्म र कारण शरीर आत्मा हुन सक्दैन, स्थूल शरीरकै व्याख्या स्वरूप भएको यो अन्नमय कोष पनि आत्मा होइन र सूक्ष्म शरीरलाई जुन हामीले तीनटामा टुक्र्याइयो, प्राणमय, मनोमय र विज्ञानमय, यी तीनवटै कोष पनि आत्मा होइन। योभन्दा पर रहेको जो शुद्ध बुद्ध मुक्त स्वरूप छ ए शिष्य, त्यही आत्मा हो भनेर बताउनु। यसरी चार प्रकारका हामीले कोषको निरूपण गरिसकेपछि पाँचौं कोषमा प्रवेश गर्छौँ। अर्को कोष छ आनन्दमय कोशः कः। आनन्दमय कोष भनेर आएको थियो। ए गुरुदेव, आनन्दमय कोष भनेको के हो त भनेर शिष्यले सोधेपछि यहाँ बताउनु भयो, प्रिय मोदादि वृत्तिमत, प्रिय मोद र प्रमोद नाम गरेका तीनटा जुन चाहिँ क्षणिक आनन्द मनका वृत्ति छन् है। प्रिय, मोद र प्रमोद भनेको के हो? प्रिय भनेको दर्शन मात्रले हुने आनन्द, क्षणिक आनन्द। कुनै एकदम मनपर्ने वस्तु देख्यो हामीले है, देख्यो, देखिसकेपछि जुन क्षणिक आनन्द मनको वृत्ति बन्छ नि हजुरहरू, एकदम पाए जस्तो, एकदम उपभोगै गरे जस्तो आनन्द, क्षणिक आनन्द मिल्छ हामीलाई। यो वृत्ति मनको भनेको प्रिय हो। अनि मोद भनेको के हो? त्यो वस्तु प्राप्त गरेपछि, प्राप्त भइसकेपछिको क्षणिक आनन्द है, त्यो आनन्द के हो? मोद हो। अनि प्रमोद भनेको के हो? त्यो वस्तु पाएर, पहिला देखेर पाएर अब प्रयोग गर्दाखेरि, उपभोग गर्दाखेरि मिल्ने जुन क्षणिक आनन्द छ त्यसलाई भन्छन् प्रमोद। अब यो प्रिय, मोद र प्रमोद यी मनका तीनटा वृत्तिहरू सधैँ रहन्छन्, रहँदैनन्। पहिला त प्रिय, मनको प्रिय वृत्ति बन्यो, देख्दाखेरि आनन्द मिल्यो है। यसपछि के भयो? मोद भयो, त्यो पायो, पाइसकेपछि अब देख्दाखेरिको आनन्द रह्यो, रहेन, त्यो सकियो। अनि पाइसकेपछि मिल्ने आनन्द प्राप्त भयो, मोद। अब प्रमोद, उपभोग गरिसकेपछि मिल्ने आनन्द, क्षणिक आनन्द, उपभोग गरिसकेपछि अब उसले देख्दाखेरिको आनन्द रहन्छ? रहँदैन, सकियो। त्योभन्दा बढी आनन्द किन पछि मिल्यो? पाइसकेपछि मिल्यो। त्योभन्दा पनि बढी क्षणिक आनन्द कहिले मिल्यो? उपभोग गर्दाखेरि मिल्यो। अब अगाडिका आनन्दहरू कट्दै गए, यो अहिले उपभोग गर्दा मिल्ने आनन्द भइराखेको छ। अब किञ्चित समय पश्चात यो आनन्द, त्यो वस्तु नष्ट होला या केही होला, त्यो उपभोगबाट मिल्ने प्रमोद जुन आनन्द छ त्यो पनि नष्ट भएर गयो। गइसकेपछि अब फेरि के सुरु भयो? दुःख सुरु भयो। अनि फेरि प्रिय मोद प्रमोद, अनि फेरि दुःख, फेरि प्रिय मोद प्रमोद, फेरि दुःख। यो आनन्द, क्षणिक आनन्दका चक्रहरू चलिरहने हुनाले, आउने र जाने हुनाले यिनलाई क्षणिक आनन्द भनिन्छ। यस्तो क्षणिक आनन्दमा यो मन फसेको छ। यसैले मनका यी तीनटा वृत्तिहरू प्रिय, मोद र प्रमोद जुन वृत्तिले युक्त छ त्यही नै आनन्दमय कोष हो, वासनामय शरीर हो है। यही कारण शरीर नै वास्तवमा आनन्दमय कोष हो, अरू केही होइन। प्रिय, मोद र प्रमोद यी तीनटा वृत्तिले युक्त भएको, स्वस्वरूप अज्ञानम, आफ्नो स्वरूपको अज्ञान भएको, आफ्नो स्वरूपलाई जान्न नदिने भएको, स्वयं ब्रह्म स्वरूप भएर पनि त्यसलाई नजानिएको, जसले गर्दा जान्न दिँदैन त्यही अज्ञान, घना अज्ञान यदस्ति जुन छ है, तत् आनन्दमय कोष, त्यही नै आनन्दमय कोष हो भनेर बताउनु भयो। यो वासनात्मक शरीर नै वास्तवमा यही आनन्दमय कोष हो हजुरहरू। यो आनन्द शब्दको अर्थ क्षणिक आनन्द, नदी समृद्ध हो भन्ने धातुबाट भन्ने होला, क्षणिक आनन्द है। यसरी आनन्दमय कोष भनेको के रहेछ? वस्तु देख्दामा, वस्तु प्राप्त गरिसकेपछि, वस्तु उपभोग गरिसकेपछि मनका जुन आनन्द ग्रहण गर्ने, मनका स्वभाव जुन परिवर्तन वृत्ति बन्छन् हजुरहरू, यिनै वृत्तिले युक्त भएको, वृत्तिमय भएको, अनि आफ्नो ब्रह्म स्वरूपको विषयमा जसले ज्ञान गर्न दिँदैन त्यही घना अज्ञान नै जुन छ त्यही नै वास्तवमा आनन्दमय कोष हो। माया, अविद्या, अज्ञान है, व्यष्टि अज्ञान जे भन्नुहुन्छ, यो जीव बनाउने जुन चाहिँ जीव भावमा ल्याउने जुन घना अज्ञान छ, यही अज्ञान नै वास्तवमा आनन्दमय कोष हो, यही बताउनु भयो है। एतद कोष पञ्चकम च, यी पाँचवटा कोषहरू हेर्नुहोस् है त। अन्नमय कोष स्थूल शरीरभित्र पर्यो, प्राणमय, मनोमय र विज्ञानमय कोष सूक्ष्म शरीरभित्र पर्यो, आनन्दमय कोष चाहिँ कारण शरीरभित्र पर्यो। यी पाँच प्रकारका माथि बताइएका जुन कोषहरू हुन् हजुरहरू है, जुन कोष छन्, यिनी पाँच प्रकारका कोषहरू प्रति हेर्नुहोस् है त, एतद कोष पञ्चकम च, यी पाँच कोषमा है स्थूल शरीर मेरो हो, मदीयम शरीरम भनेको के हो? यो शरीर मेरो हो, बाहिरको स्थूल शरीर मेरो हो भन्ने जुन अज्ञान छ। मदीयाः प्राणाः, यी प्राणहरू है मेरा हुन्, है मेरा हुन् यी प्राणहरू जो भनिन्छ। अनि मदीयम मनः, यो मन मेरो हो। अनि मदीया बुद्धि, यो बुद्धि पनि मेरो हो, बुद्धि मेरो हो। र मदीयम अज्ञानमिति, यो अज्ञान पनि मेरो हो, अज्ञान पनि मेरो हो। यस प्रकारको आत्मीय रूप जुन छ यही नै के हो? आनन्दमय कोष हो। यी पाँच प्रकारका कोषहरू जुन अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोषहरू रहे, यी पाँच कोषमा अन्नमय कोष स्थूल शरीर मेरो हो, प्राण मेरो हो, मन मेरो हो, बुद्धि मेरो हो र अज्ञान मेरो हो भन्ने यस्तो प्रकारको जुन आत्मीय भावमा, एकाकार भावमा, अर्थात् यिनैलाई आत्मबुद्धि गरेर जुन चाहिँ अज्ञानवश रूपमा यिनलाई स्वीकार गरिएको छ आत्मीय रूपमा, यही नै घना अज्ञान हो, यही नै आनन्दमय कोष हो हजुरहरू। यसलाई बुझ्नु पर्दछ है। यसैले यो आनन्दमय कोष आत्मा हुन सक्दैन, आत्मा आनन्दमय कोष होइन है। यहाँ बताउनु भयो तद यथा मदीयत्वेन ज्ञातम, जस्तो प्रकारले मेरा भनेर जानिएका कुण्डल कटक गृहादिकम, कुण्डल कटक सुनबाट बनेका यी गरगहनाहरू, एवं गृहादिकम घर आदि जति पनि वस्तु छन् नि, पुस्तक होला, मेरा भनेर जानिएका जति पनि भौतिक वस्तुहरू छन् नि यिनी हजुरहरू है, यिनीहरू के त स्वस्मात् भिन्नम, मभन्दा अलग हुन् भन्ने कुरा हामीलाई थाहा छ नि। मेरा र ममा अलग हो, म अलग हुँ र मेरा भन्ने कुरा हामीलाई अलग रूपमा थाहा छ। सुनको बालो लगायो त्यो मेरो भनिराखेको हुन्छ हरेक कोही व्यक्तिले, म सुनको बालो भन्छ र भन्दैन, मेरो भन्छ। लगाएको कुनै सुनको गहना छ, औँठी छ, केही छ भने के भन्छ? मेरो भन्छ। घरलाई के भन्छ? मेरो घर भन्छ, म घर भन्दैन, अलग भनेर जानेको हुन्छ है। मदीयत्वेन ज्ञातम, मेरा भनेर जानेको हुन्छ है। यो जानेर मभन्दा भिन्न हुन् भन्ने कुरा निश्चय हुन्छ। त्यस्तै प्रकारले के बताउनु भयो यहाँ? तथा मदीयत्वेन ज्ञातम आत्मा नभवति, मेरा भनेर जानिएका यी पञ्चकोशहरू पनि है, जसरी मेरा भनेर जानेका वस्तु, भौतिक वस्तुहरू मभन्दा अलग छन् भन्ने कुरा व्यवहारमा पनि हामीले स्वीकारेका हुन्छौँ हजुरहरू। यसै गरी मेरा भनेर जानिएका यी पञ्चकोशहरू पनि आत्मा हुन सक्दैन, किनकि म र मेरा भिन्न हुनु पर्यो। म अलग, मेरा अलग, म अलग मेरो भनेपछि मेरो घर अलग हुन्छ। यस्तै गरी म अलग अनि मेरा अलग हैन भनिराखेका हुन्छ नि। मेरो बुद्धि, मेरो मन, मेरो प्राण, मेरो स्थूल शरीर, मेरो शरीर मेरो भनिराखेका छ, मभन्दा अलग भए यिनीहरू है। अब यिनी मेरालाई आफूसँग आत्मीय तन्मय बनाउँदा अज्ञान सुरु भयो, आनन्दमय कोष निर्माण भयो, आनन्दमय कोष बलियो भयो, कारण शरीर अर्थात् वासनात्मक शरीरको निर्माण भयो, वासनात्मक शरीर प्रतिष्ठित भयो। अब जस्तो प्रकारले मेरो कुण्डल कटक आदि, मेरो घर आदि विषयहरू मेरा हुन् भन्ने निश्चय भएको हुन्छ, त्यस्तै प्रकारले यदि यिनी अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय यी मेरा भनेर जानिएका यी पञ्चकोशलाई जसले मबाट अलग गर्दछ त्यसले आत्मा जान्यो, ब्रह्मबोध गर्न सक्छ। अर्थात् मेरा चाहिँ मभन्दा अलग हुन्छन्, त्यसैले यी पञ्चकोशहरू आत्मादेखि अलग हुन् भन्ने कुरा सिद्ध गर्नुभयो है। ध्यान दिनुहोला के भन्नुभयो। आनन्दमय कोषको अलिकति फेरि पुनर्स्मरण गराउँछु है। प्रिय मोदादि वृत्तिमत, प्रिय मोद र प्रमोद मनका तीनटा स्वभाव हुन्छन्। कुनै वस्तु देख्नाले मात्रै मिल्ने आनन्द प्रिय हो, प्राप्त गरिसकेपछि मिल्ने क्षणिक आनन्द मोद हो, उपभोग गरिसकेपछि मिल्ने क्षणिक आनन्द प्रमोद हो। यी तीनटा मनका स्वभाव क्षणिक विषयजन्य आनन्दमा मन फसेको छ। यस्ता मनका वृत्तिहरू के हुन्? आनन्दमय कोष हुन् है। अर्थात् कारण शरीरमा भएको अविद्यामा प्रतिष्ठित भएका प्रिय मोद र प्रमोद वृत्ति सहित मलिन सत्वलाई आनन्दमय कोष भनिन्छ है। अनि स्वस्वरूपाज्ञानम, स्वस्वरूप अज्ञानम, आफूलाई जान्न नदिने, मैले मलाई जानिन भन्छौँ नि हामी, यही कोषको कारणले, यही कोषले जितेको कारणले आनन्दमय कोषमा हामी तन्मय भएर है, कारण शरीरमा हामी तल्लीन भएर, कारण शरीर जागृत भएर हामीले आफूलाई जान्न सक्दैनौँ। आफ्नो स्वरूपको जुन अज्ञान हुन्छ कसको कारणले? यही आनन्दमय कोषको कारणले जुन छ यही नै आनन्दमय कोष हो। प्रिय मोद र प्रमोद आदि वृत्तिहरूले युक्त भएको आफ्नो स्वरूपको विषयमा जुन घना अज्ञान छ, यही अज्ञानमय कोष नै आनन्दमय कोष हो है। यिनी पाँच प्रकारका कोषमा मेरो शरीर, मेरो प्राण, मेरो मन, मेरो बुद्धि, मेरो अज्ञान भन्ने यस्तो खालले सबैलाई ज्ञात भइराखेको हुन्छ। तर यिनमा तन्मयता भाव, आत्मीयता भाव, आत्मबुद्धि हुँदाखेरि अज्ञान सुरु हुन्छ अनि बन्दछ आनन्दमय कोष। यिनलाई आफू मान्दा है अज्ञानतामा फस्छ। तदयथा जस्तो प्रकारले मेरा भनेर जानिएका सुनका गरगहनाहरू या घर मभन्दा अलग हुन्छ, त्यस्तै प्रकारले मेरा भनेर जानिएका यी पञ्चकोशहरू पनि मभन्दा अलग छन् भनेर जसले निश्चय गर्दछ भने त्यही ज्ञानी हो। जसरी मभन्दा मेरा अलग हुन्, यसै गरी मेरा भनिएका यी पञ्चकोश पनि मभन्दा, म आत्माभन्दा चाहिँ अलग हुन् भन्ने कुरा निश्चय गर्नुपर्दछ। है, ज्ञातम आत्मा न भवति मदीयत्वेन ज्ञातम, मेरा भनेर जानिएका यी है अनुभूति भएका यी मेरा भनेर व्यवहार गरिएका यी वस्तु, यी पञ्चकोशहरू आत्मा हुन सक्दैन। आत्मा यसरी पञ्चकोश, पाँच प्रकारका कोषहरूबाट पर रहेको विशुद्ध स्वरूप ब्रह्म हो, यसलाई जान्नु पर्दछ भन्नुभयो। है, यसरी आजको सेसनमा हामीले, प्रवचन सेसनमा हामीले पाँच प्रकारका कोषहरूको निरूपण गरिसकेका छौँ। है, यो पाँचवटा कोषहरू, अन्नमय कोष स्थूल शरीरभित्र समाविष्ट छ। है, प्राणमय, मनोमय र विज्ञानमय कोष सूक्ष्म शरीरभित्र समाहित छ र यो आनन्दमय कोष कारण शरीरभित्र समाहित छ। यसलाई अझ गहनतापूर्वक बुझाउन भगवान शङ्कराचार्यले यसको छुट्टै प्रसङ्गमा विवेचना गर्नुभएको हो। यसरी यी पाँचवटा कोषहरूमा हामीले आत्मबुद्धि गरेर अज्ञानतामा फँसेका छौँ। यी पाँचवटा कोष आत्मा हुन सक्दैन भन्ने कुरा निश्चय गर्नुपर्छ। मेरा भनेर जानिएका वस्तुहरू जसरी मभन्दा अलग हुन्, यसै गरी मेरा भनेर जानिएका यी पञ्चकोशहरू म आत्माभन्दा चाहिँ भिन्न हुन् भन्ने कुरा निश्चय गर्नुपर्दछ भनेर पञ्चकोश भन्दा पर रहेको जुन तत्त्व छ त्यही नै हे शिष्य आत्मा हो भनेर बुझाउनु भयो। है, आजको प्रवचन सेसन यहीँ सकिन्छ। अस्तु। ॐ शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः।